प्रभु तपाईहरूसँग होऊन्। सन्त जोहन अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा होस् तपाईलाई हे प्रभु। येशूले भिडलाई भन्नुभयो, पिताले मलाई दिनुभए जति सबै म कहाँ आउनेछन्, जो म कहाँ आउँछन् तिनलाई म फर्काउने छैन। मेरै इच्छा पुरा गर्न होइन, मलाई पठाउनेको इच्छा पुरा गर्न म स्वर्गबाट झरेको हुँ। मलाई पठाउनेको इच्छा यही हो, मलाई दिएका जति कसैलाई म नहराउँ, तर अन्तिम दिनमा म सबैलाई पूर्ण जीवन दिउँ। हो, मेरो पिताको इच्छा यही हो, जसले उहाँको पुत्रलाई देख्छ र विश्वास गर्छ उसैले अनन्त जीवन पाउँछ, उसैलाई म अन्तिम दिनमा पूर्ण जीवन दिनेछु। प्रभुको सुसमाचार। प्रशंसा तपाईँलाई हे प्रभु येशू ख्रीष्ट। यहाँ मौरिस राई आएको छ। Morris, are you here? ए, एक्लै आयो कि फ्यामिली पनि छ? ओके, माथि म त बिचरा अघि भन्नुपर्ने, अहिले देख्दैछु र मैले बोलाएको। यो मौरिस भाइ हुनु त रेली रोडको व्यक्ति हो, अहिले हालैमा सिलगढीमा सेटल भएको, तर उहाँले त हाम्रो सिक्किमकै बहिनीलाई बिहा गरेको हुनाले अहिले यहाँ लोवर सिआरीमा बसोबासो गर्दैछन्। उहाँहरूको सायद मिक्स म्यारेज भएको होला, डन मिक्स म्यारेज, नानी पनि छ र उहाँ सायद केही दिन यहाँ गान्तोकमा बस्ने विचारले गर्दाखेरि मैले ठाउँ ठाउँमा चर्चमा आउँदै गर्नु भनेर उहाँलाई मैले बोलाएँ। साथसाथै परिवारको सल्लाह मुताबिक सायद उहाँको नानीको ब्याप्टिजम पनि यही चर्चमा गर्छन् होला, त्यो हामी बादमा सल्लाह गर्नेछौँ। ल मरिस, ओके। प्रिय उपस्थितजन, आज हामीहरू मरेकोहरूको पर्वचाड मनाउन आएको, ठिकै हो। We have come to celebrate the dead. Is it true? No. मरेको पर्वचाड आउनु भएको मनाउनु आएको भने चाहिँ तपाईँहरू सबै चिहानै जानुहोस्। We have not come to celebrate the feast of death. मरेको लागि या पर्वचाड मनाउन आएको होइन, तर ती मरेकाहरू चाहिँ उनीहरू पुनरुत्थानमा जीवनमा छन् भनेर खुसी मनाउन आएको। तर त्यो मृत्युले उनीहरूको त्यो स्वर्ग राज्यको जीवन अनुभव गरेको छैनन् भने पूर्ति गर्नु चाहिँ अल सोल्स डे हो कि मरेकाहरूको निम्ति प्रार्थना गर्नु चाहिँ हाम्रो अधिकार हो भनेर। त्यसले गर्दाखेरि आज हामी यहाँ मरेकोहरूको पर्वचाड होइन, तर जिउँदोहरूको पर्वचाड मनाउन। जिउँदो किनकि उहाँहरूले यीशुमाथि विश्वास गरेका थिए। अहिलेको हामी सुसमाचारमा सुन्यौँ। सत्कर्मीहरूको आत्मा परमेश्वरको हातमा छन्। के भन्दैछ? The souls of the righteous are in the hands of God. तपाईँहरूले विश्वास गर्नुहुन्छ? सत्कर्मीहरूको आत्मा परमेश्वरको हातमा छन् भनेर विश्वास गर्नुहुन्छ? हेलो, गर्छ।
यदि सत्कर्मी थिएन भने नि त, यदि त्यो व्यक्ति जो मऱ्यो त्यो सत्कर्मी नै थिएन भने उसको आत्मा चाहिँ परमेश्वरको हातमा छैन। के भन्नुहुन्छ तपाईँ? हजुर, प्रार्थना, सप्लिकेसन्स। सो सत्कर्मी यहाँ एउटा क्राइटेरिया छ है, स्वर्ग राज्यमा जानुको निम्ति सत्कर्मिताको आत्मा परमेश्वरको हातमा रहन्छ। तर ती व्यक्तिहरू जो सत्कर्मितामा थिएन, अविश्वासीहरू, सायद औँसी पूर्णिमा गिर्जा आउनेहरू, जसले हामीलाई पनि धर्म सङ्कटमा हाल्छ, गिर्जै आउँदैन, मरेपछि मात्रै चर्च खोज्छ। अब उनीहरूलाई के गर्ने? सत्कर्मी हो कि होइन उनीहरूलाई भन्नु पनि अप्ठ्यारो। अझै पनि छ होला हाम्रो पल्लीमा कतिजना देखाइजाला, एक दिन एक दिन कसैले त हामीलाई चिहानमा लान्छ भन्ने पनि छ होला। सी, परमेश्वरको दयाको फाइदा उठाउनेहरू त्यस्तो हुन्छ, किनकि लास्टमा be merciful as your heavenly Father is merciful भनेर यीशुले भनेको हो नि त। तिम्रो स्वर्ग निवासी पिता दयालु भए झैँ तिमीहरू पनि दयालु हौ भन्दछ। तर त्यो दयाको फाइदा उठाएर हामीहरू मण्डलीप्रति कुनै एउटा प्रोत्साहन नदिने, जोसै नदेखाउने, विश्वासै प्रकट नगर्ने, त्यस्तोहरूको लागि हामीलाई असुविधा हुन्छ। त्यसले हामीहरूलाई हाम्रो देख्नामा संसारिक आँखाहरूको दौरमा सायद उहाँ सत्कर्मितामा नहोला, तर परमेश्वरको देख्नामा उहाँ सत्कर्मी पनि हुन सक्छ। र आज ती जनहरू जो हामीदेखि अघि गएका छन्, त्यो व्यक्तिहरूको लागि फेरि पुनः प्रार्थना गर्न र उनीहरूको शुद्धिकरण अथवा प्युरिफिकेसनको लागि प्रार्थना गर्न, ती पर्गेटरी अथवा शोधक अग्निमा भएको आत्माहरूले छुटकारा पाउन सकोस् भनेर आज हामीले यहाँ यो पर्व चाड मनाउँदछौँ। किन? आशाले हामीलाई धोका दिँदैन, वचनले भन्छ नि त। त्यो मेरो आशा हो, त्यो तपाईँको आशा हो, त्यो तपाईँको विश्वास हो। र आज हामीदेखि अघि गएका आफन्तगण सबैजनालाई हामीले सम्झिँदा यो आशामा, यो विश्वासमा हामीले प्रार्थना गर्नुपर्दछ कि मेरो विश्वास र उहाँको विश्वास, मेरो आशा र उहाँको आशाले त्यस परमेश्वरमा जहाँ हामीले आस्था राखेका छौँ उहाँमा हामीहरू धोका खाने छैनौँ। यसर्थ प्रिय उपस्थित छन्, आज पहिलो पाठमा बुक अफ विस्डम, ज्ञान ज्योति पुस्तकमा हामीले यो हेऱ्यौँ, सत्कर्मीहरूको आत्मा परमेश्वरको हातमा छन्, कुनै अत्याचारले तिनीहरूलाई छुन सक्दैन, मूर्खहरूको दृष्टिमा तिनीहरू मरेका देखिन्थे। हेर्नुहोस् त, मैले भने हामी मूर्ख हुन सक्छौँ, संसारिक विचारले, संसारिक सोचाइले, संसारिक ध्यानले हामीहरू कतिपल्ट मूर्ख सोचाइ गर्दछौँ। हुनसक्छ परमेश्वरको निम्ति उहाँहरू मूर्ख थिएनन्। र आज ती आत्मालाई हामीले सम्झौँ र प्रार्थना गरौँ भनेर एकत्रित भए। प्रिय उपस्थित जन, मृतहरूको यो पुनरुत्थित दिनको आशामा रहेको यो दिनलाई हामी क्याथोलिक धर्म मण्डलीले यो एउटा हाम्रो अधिकार स्वरूपमा मनाउँदछौँ। यो सायद अन्य मण्डलीहरूमा नहोला, अन्य विश्वासीहरूमा नहोला। आजको यहाँ मिसा बलिदानको मतलबहरू धेरै मध्येमा एउटा मैले फादरलाई भनिनँ, म आफैसँग छु। त्यो एउटा हिन्दू परिवारको विश्वास हो। सायद उनीहरूले पनि आफ्नै प्रकारले प्रार्थना गर्यो होला, आफ्नै प्रकारले पूजन आराधन गर्यो होला, र पनि मसँग यहाँ पर्सनली सेयरिङ गर्दाखेरि, फादर के हामीहरूले भ्रूण हत्या गरेको, what is भ्रूण हत्या? अबर्सन, अबर्टेड चिल्ड्रेन, नानीहरूको लागि पनि प्रार्थना गर्न सक्छौँ त? A Hindu family sharing with me, Father, can we pray for those children who were aborted before they came to the world?
न एउटा हिन्दू व्यक्तिमा पनि त्यो कन्सियन्समा प्रिकिङ हुनु क्या त, घोच्नु, मैले एउटा हत्या गरेको छु, मैले यसको लागि आफैलाई कसरी शुद्ध गराउनु अनि मैले त्यो गएको व्यक्तिलाई कसरी शुद्धिकरणमा ल्याउनु भन्ने उहाँमा विचार गर्नु। यदि त्यो प्रकारको विश्वास, त्यो प्रकारको सोचाइ बढ्दैछ भने हामी, मैले भनिसकेको छु बारम्बार, हामी क्याथोलिकहरू प्रो लाइफ हो। के अरे? प्रो लाइफ भन्नुको मतलब जीवन बचाउनु भन्ने। यदि यो कन्सेप्ट, विचार तपाईँले बुझ्नुहुन्छ भने सायद त्यो जो व्यक्तिले आएर मसँग सेयरिङ गर्यो, यो पनि एउटा उपलब्धि हो कि हामी जस्तै व्यक्तिहरू ख्रिस्ट भक्त भन्छ यिनीहरूलाई, यस्तोलाई चाहिँ ख्रिस्ट भक्त, उनीहरू विश्वासी नहोला तर यीशुमा विश्वास गर्छ। यो मण्डलीको सदस्य नहोला, ब्याप्टिजम लिएको नहोला, तर पनि उनीहरूले यीशुमाथि विश्वास गर्छ, उनीहरूलाई भनिन्छ ख्रिस्ट भक्त। अनि यदि त्यो कन्सेप्ट उनीहरूमा पनि पापको दासत्व, पापको अवस्थामा रहने उनीहरूले अनुभव गर्नु सक्छ भने यो एउटा ठुलो उपलब्धि हो कि परमेश्वरको राज्यको प्रचार हुँदैछ। तर के हामी विश्वासीहरूले नै यो कुरोलाई ध्यान दिन्छौँ कि दिँदैनौँ? र आजको त्यो मतलबमा मलाई अचानक त्यो मतलब याद आयो, फादर do pray for, मलाई प्रार्थना गर्नुहोस्। यहाँ नानी मरियो भनेर उहाँले दुःख त प्रकट गर्दैछ, तर त्यो नानीले स्वर्गमा बास पाओस् भन्ने उहाँले सप्लिकेसन चढाउँदैछ, प्रार्थना गर्दैछ। त्यो हो लाइफ। हामी आज यहाँ मृत्युहरूको लागि ठुलो ढोगी भएर रुनु आएको होइन, तर मेरो प्रार्थना र उहाँको कमजोरीमा पूर्ति हुन सकोस् भनेर यो धन्यवादको मिसा बलिदान अर्पण गर्न आएको। त्यसैले गर्दाखेरि अल सोल्स डे, यहाँ हामीले डेड सोल्स डे भनेको छैन, अल सोल्स डे, सबै आत्माहरूको आज पर्व छ। ती आत्माहरू जो परमेश्वर स्वयं हामीलाई सृष्टि गर्नुभएको हो, किनकि मेरो शरीर त विलीन भएर जान्छ नि त, यो करप्टेबल बडी विलीन भएर जान्छ, तर त्यो आत्मा कहिले पनि विलीन नहुने कारणले चाहिँ हामीले अल सोल्स डे मनाउँछौँ। हेर्नु त, त्यो आत्मा जो सायद तडपेको होला कुनै कारणवश, त्यो आत्मा कुनै कारणवश स्वर्गीयतामा प्रवेश गर्न नसकेको होला, त्यो पूर्ति गर्न चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो भनेर आज हामीहरू अल सोल्स डेलाई एउटा पर्व चाड भयो। पर्व चाड म अब भन्छु किन भन्दाखेरि तपाईँ र मेरो विश्वास र यो प्रार्थना अनि बलिदानद्वारा त्यो आत्माले अब सधैँको निम्ति छुटकारा पाएर स्वर्गीय धाममा प्रवेश गर्नेछन्। Therefore, it is not the festival of death, it's a festival of life. जीवनको आज पर्व चाड मनाउन आएका हौँ। र आउनुहोस् प्रिय उपस्थितजन, यति ठुलो पर्व चाड सायद हामीले अरू बेला मनाउँदैनौँ, वर्षमा एकैपल्ट भए पनि। तपाईँहरू आफैले अनुभव गर्नुहोस्, जब आफ्नो परिवारको एकजना व्यक्ति मरेका थिए, आमा, बाबु, दाजु, भाइ, दिदी, बहिनी, आफन्तगण, त्यो समयमा तपाईँहरू दुःखले पुरा पीडित भएका हुनुहुन्थ्यो। तर अहिले त्यो पीडा ममा छैन, किनभने त्यो आशाले मलाई धोका दिँदैन, किनकि मेरो विश्वास र उहाँको विश्वासले परमेश्वरले उनीहरूलाई आफ्नो राज्यमा लानेछन्। यसर्थ आजको रोमीहरूको पत्रमा हामीले सुन्यौँ, यीशु हामीहरूको पापी छँदा छँदै पनि, हामीहरू पापी हुँदा हुँदै पनि मेरो पापको कारण उहाँ मर्नुभयो, ताकि हामीहरू त्यो घिनलाग्दो मृत्युको भागीदार हुन नपरोस् भनेर हो नि त। घिनलाग्दो मृत्यु भन्नाले यहाँ अब सत्कर्मिताको होइन, अधर्मीको, अविश्वासीको, असंस्कारीय जीवन बिताउनको लागि हुन सक्छ नि त। त्यसले गर्दाखेरि यदि यीशु मेरो लागि मरिसकेको छ भने तपाईँ र मेरो जिम्मेवारी चाहिँ ती आत्माहरूलाई फेरि पुनरुत्थित जीवनमा उठाउनु हाम्रो प्रार्थनाद्वारा, विश्वासद्वारा। आउनुहोस् प्रार्थना गरौँ कि आज जति पनि हामीले नाम यहाँ छाडेर पुकार्यौँ, अन्य कति व्यक्तिहरू छन् होला जसलाई हामीले चाहेर पनि नाम काढेर पुकारेनौँ। ती जनहरू जोहरू हामी जन्मदेखि नै उहाँहरू जीवनमा आउन सकेनन्, तिनीहरू पनि याद गर्दै आज तपाईँ र मेरो सिन्सियर हार्ट, त्यो मन परिवर्तित आत्माद्वारा हामी प्रार्थना गरौँ प्रभुमा कि यी आत्माहरूले स्वर्गमा सधैँ नै परमेश्वरको राज्यमा बास गर्न सकुन् भनेर। मरेको विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गर्न पाउन्। हामी सबै उठेर।